नेपाल बैंक लिमिटेडले 2078 सालको फागुन महिनाको 20 गते विभिन्न पदहरूमा ठुलो सङ्ख्यामा सातवटै प्रदेशको लागि स्थायी रूपमा कर्मचारी आवश्यकता सम्बन्धी सूचना निकालेको छ। र मैले यो भिडियो मार्फत यससँग सम्बन्धित सम्पूर्ण जानकारी तपाईहरुले सजिलो हिसाबले बुझ्ने रूपमा मैले सरसर्ती यससँग सम्बन्धित जानकारी लिएर आएको छु। र यदि तपाईहरु यो नेपाल बैंक लिमिटेडको यो फागुन महिनाको 20 गते खुलेको भ्याकेन्सीमा फर्म भर्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो पुरा हेर्नुभयो भने सम्पूर्ण जानकारीहरू सजिलोसँग तपाईहरुले पाउन सक्नुहुनेछ। र यहाँ भनिएअनुसार श्री लोकसेवा आयोगको सहमति अनुसार, अब यो किन भनिएको हो भने अब लोकसेवा आयोगले यसको लिखित एक्जाम लिन्छ, यो स्थायी जब हो, यो सरकारी जब हो। नेपाल बैंक लिमिटेड भनेको नेपालको पहिलो बैंक, नेपालको पहिलो बैंक हो, नेपालको पहिलो सरकारी बैंक हो। लोकसेवा आयोगबाट सहमति भएअनुसार यस बैंकको आर्थिक वर्ष 78-79को स्वीकृत दरबन्दीका आधारमा रिक्त रहेका निम्न पदहरूमा खुला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट मिति 2078 फागुन महिनाको 20 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। तपाईँहरूले यहाँबाट के बुझ्नुभयो भने तपाईँहरू नेपालभरिको जुनसुकै ठाउँमा तपाईँहरू हुनुहुन्छ भने पनि तपाईँहरूले अनलाइनबाट सजिलोसँग अनलाइन रूपमा तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। बैंकले तोकेको अनलाइन फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सोको साथ नेपाली नागरिकताको प्रमाणपत्र र दरखास्त दिने पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र, समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र, अनुभव चाहिने पदका लागि तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो र दस्तखत भनेको सिग्नेचर भयो, दस्तखत स्क्यान अथवा एट्याच गरी तोकिएको शुल्क तिरी मिति 2078 चैत महिनाको 10 गते, चैत महिनाको 10 गतेसम्म अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। म्यादभित्र दाखिला नभएका र रित नपुगी आएका दरखास्त उप कुनै किसिमको कारबाही हुने छैन। झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदेही उम्मेद्वार स्वयं हुनुपर्नेछ भनेर भनिएको छ। अब यसको फर्म भर्ने मिति 2078 सालको चैत महिनाको 10 गतेसम्म यसको फर्म भर्ने मिति रहेको छ। अब हामी हेरौँ कुन कुन पदमा के कति सङ्ख्यामा खुलेको छ भन्ने विषयमा अब हामी हेरौँ। र सुरुमा म तपाईँलाई यो धेरैजसोले भर्न मिल्ने यो कनिष्ठ सहायक गोल्ड टेस्टर जुन चाहिँ तह 3 हो, यो कनिष्ठ सहायक गोल्ड टेस्टर भनिन्छ। यो कनिष्ठ सहायक गोल्ड टेस्टरको लागि सुरुमा यसको शैक्षिक योग्यता हेरौँ, त्यसपछि म के कति सङ्ख्यामा खुल्यो पनि जानकारी गराउँछु। यसको कनिष्ठ सहायक तह 3 गोल्ड टेस्टरको लागि शैक्षिक योग्यताको कुरा गर्नु पर्दाखेरि मान्यता प्राप्त संस्थाबाट व्यवस्थापनमा प्रमाणपत्र तहलाई +2 भनिन्छ, +2 उत्तीर्ण गरेको, व्यवस्थापनमा +2 उत्तीर्ण गरेको भने प्रश्न भनिएको छ, तपाईँहरू कन्फ्युज नहुनुहोला। व्यवस्थापन भनेको म्यानेजमेन्ट, +2मा तपाईँहरूले कमर्स अथवा म्यानेजमेन्ट पढ्नु भएको छ, म्यानेजमेन्ट फ्याकल्टी जसलाई कमर्स पनि भनिन्छ, कमर्स अथवा म्यानेजमेन्ट पढ्नु भएको छ भने तपाईँहरूले यो गोल्ड टेस्टर कनिष्ठ सहायक तह 3 को गोल्ड टेस्टरमा फर्म भर्न पाउनुहुनेछ। पर्सेन्टेजबाट पास गर्नु भएको हो भने थर्ड डिभिजनसम्म, ग्रेड पोइन्टको आधारमा तपाईँहरूले यदि +2 पास गर्नुभएको छ भने सबै विषयमा कम्तीमा D+ grade, सबै विषयमा तपाईँहरूको प्र्याक्टिकल थ्योरी 11 र 12 को दुवैको सबै विषयमा कम्तीमा पनि D+ grade ल्याएकै हुनु पर्यो र त्यसै गरी समग्रमा 1.6 ग्रेड पोइन्ट ल्याएको हुनु पर्यो भनेर भनिएको छ। प्रदेश 1 को लागि कनिष्ठ सहायक गोल्ड टेस्टर तह 3 मा जम्माजम्मी खुल्लामा 9 जना, महिला 3, आदिवासी जनजाति 2, मधेसी 1, दलित 1 जना छ। मधेस प्रदेश अथवा प्रदेश 2 को लागि खुल्लामा 8 जना छ, महिला 2 जना, आदिवासी जनजाति 3 जना, मधेसी 1, दलित 1 छ। त्यसरी बागमती प्रदेशको लागि खुल्लाबाट 14 जना, महिला 4 जना, आदिवासी जनजाति 4, मधेसी 3, दलित 1, अपाङ्ग 1 छ। गण्डकी प्रदेशको लागि खुल्ला 7, महिला 2, आदिवासी जनजाति 1, मधेसी 1, पिछडिएको क्षेत्र 1 छ। लुम्बिनीको लागि खुल्लामा 6 जना छ, महिला 1, आदिवासी जनजाति 1, मधेसी 2, पिछडिएको क्षेत्र 1 छ। कर्णाली प्रदेशको लागि खुल्लाबाट 3 जना छ, महिला 1 जना र आदिवासी जनजाति 1 जना छ। सुदूरपश्चिम प्रदेशको लागि खुल्लामा 3 जना, महिला 1 जना र आदिवासी जनजाति 1 जना छ। त्यसै गरी यो भयो कनिष्ठ सहायक गोल्ड टेस्टर पद भयो। अब अर्को पद रहेको छ यो सहायक IT पद भनेको छ। सहायक IT पद यो बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि मात्रै मागिएको छ। सहायक पद हो यो तह 4, यो IT information टेक्नोलोजीतर्फ खुल्लाबाट 1 जना, दलितमा 1 जना छ। यसको लागि तपाईँहरूले प्लस टूमा मान्यता प्राप्त संस्थाबाट +2 उत्तीर्ण गरी तपाईँले जुनसुकै विषयमा +2 उत्तीर्ण गरे पनि भयो, +2 उत्तीर्ण गरेर कम्प्युटर सम्बन्धी कम्तीमा पनि 6 महिनाको तालिम लिएको तपाईँहरूसँग सर्टिफिकेट हुनु पर्यो, दर्ता भएको इन्स्टिट्युटबाट ट्रेनिङ लिएको सर्टिफिकेट हुनु पर्यो। त्यसै गरी कम्प्युटर सञ्चालनमा 1 वर्षको अनुभव हासिल गरेको, कम्प्युटर चलाउनमा तपाईँहरूसँग 1 वर्ष हासिल छ अथवा कम्प्युटर चलाउनमा 1 वर्ष तपाईँको अनुभव छ भने त्यो अनुभवको पनि सर्टिफिकेट पनि चाहियो भनेर भनिएको छ। त्यसै गरी अर्को पद रहेको छ त 4कै कुरा गरौँ हामी, त 4 छ अर्को पद, यसको यो सहायक पद हो, यो सहायक पद त 4 सहायक पद, यसको पनि विभिन्न प्रदेशहरूकै लागि मागेको छ। जस्तै प्रदेश 1 अन्तर्गतका शाखा कार्यालयहरूको लागि यो त 4 सहायक पद खुल्लाबाट 17 जना मागेको छ। त्यसरी महिला, आदिवासी, मधेसी, दलित, पिछडिएको क्षेत्रहरूमा पनि मागेको छ, समावेशीतर्फ पनि। र त्यसरी यो भयो। अब त 4 सहायक, यसको म पहिला योग्यताको कुरा गर्छु, त्यसपछि अन्य प्रदेशको पनि सङ्ख्याको जानकारी गराउँछु। यो त 4 सहायक पदको लागि मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातक उत्तीर्ण गरेको भनेर भनिएको छ। योबाट तपाईँहरूले के बुझ्नुहोस् भने जस्तै तपाईँहरूले कि ब्याचलरमा म्यानेजमेन्ट अथवा बिबिए बिबिएस पढ्नुभयो, म्यानेजमेन्ट अथवा कमर्स त्यो पढ्नु भएको छ भने फर्म भर्न पाइयो। त्यो पढ्नु भएको छैन भने तपाईँहरूले म्यानेजमेन्टमा मानविकी भनेको यो ह्युम्यानिटिज अथवा आर्ट्समा तपाईँहरूले इकोनोमिक्स पढ्नु भएको छ भने पनि फर्म भर्न पाउनुहुन्छ यो त 4 सहायकमा। तपाईँहरूले म्यानेजमेन्टै पढ्नु भएको छ भने म्यानेजमेन्टमा इकोनोमिक्स सब्जेक्ट त त्यहाँ अनिवार्य नै भइ नै हाल्छ बिबिए बिबिएसहरूमा। तपाईँहरूले म्यानेजमेन्ट नपढी ब्याचलरमा मानविकी अब ह्युम्यानिटिज भनिन्छ, ह्युम्यानिटिजबाट ब्याचलर पास गर्नु भएको छ भने तपाईँहरूको एउटा मुख्य सब्जेक्ट भनेको इकोनोमिक्स हुनु पर्यो। त्यसरी तपाईँहरूले त्यो छ भने त 4 सहायकमा फर्म भर्न पाउनुहुन्छ। प्रदेश 1 को मैले तपाईँहरूलाई जानकारी गराइसकेँ। मधेस प्रदेशमा खुल्लाबाट 17 जना र महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र गरेर सबै समावेशी कोटाहरू पनि रहेको छ। बागमती प्रदेशमा खुल्लाबाट 28 जना छ। त्यसरी महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र गरेर पनि विभिन्न कोटाहरू छन्। गण्डकी प्रदेशमा खुल्लाबाट 6 जना, महिला, आदिवासी जनजाति, त्यसरी मधेसी सबै कोटाहरू छन्। लुम्बिनी प्रदेशमा खुल्लाबाट 12 जना छ, महिला, आदिवासी जनजाति, मधेसी, दलित कोटाहरू पनि लुम्बिनीमा नै रहेको छ। कर्णाली प्रदेशमा खुल्लाबाट 1 जना, महिलाबाट 1 जना छ। सुदूरपश्चिम प्रदेशमा खुल्लाबाट 1, महिलाबाट 1 छ। र यो पनि मैले तपाईँलाई जानकारी गराएँ, त 4 सहायक पद भयो। त्यसरी अन्य पदहरू पनि रहेका छन् यहाँ, जस्तै यो सहायक प्रबन्धक त 6 सहायक प्रबन्धकमा खुल्लाबाट 31 जना छ, विभिन्न अन्य समावेशी कोटाहरू पनि छ। यसको लागि सहायक प्रबन्धकको लागि तपाईँहरूले कि म्यानेजमेन्ट कि ह्युम्यानिटिज पढ्नु भएको छ भने ह्युम्यानिटिजमा इकोनोमिक्सबाट स्नातकोत्तर भनेको मास्टर डिग्री पास गर्नुभयो तपाईँहरूले। त्यसरी सहायक प्रबन्धक सिए को लागि तपाईँहरूले सिए अथवा एसिसिए उत्तीर्ण गरेको हुनु पर्यो। सहायक प्रबन्धक IT यो त 6 को लागि खुल्लाबाट 3 जना, दलित 1 जना छ। यसको लागि तपाईँहरूले सूचना प्रविधिमा BBA, BCIS, BIT, BIM, BSc, CSIT, BBIS, engineering in computer electronics and कम्युनिकेसनमा कम्तीमा स्नातक न्यूनतम स्नातक दोस्रो श्रेणी उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 1 वर्ष अनुभव भनेर भनिएको छ। यो भयो के कति सङ्ख्यामा खुलेको थियो। अब हामी जाउँ यसका अन्य निकै नै महत्त्वपूर्ण जानकारी, जस्तै तपाईँहरूले समावेशी समूहको लागि छुट्याइएको पदमा दिए बमोजिम हुने गरी अनलाइन दरखास्त दिनुपर्नेछ भनेर भनिएको छ। समावेशी तपाईँहरूले अब मानौँ आदिवासी जनजाति, दलित, त्यसरी पिछडिएको क्षेत्र, मधेसी के के छन् यहाँ, ती सबै समावेशीतिर तपाईँहरूले फर्म भर्नको लागि सम्बन्धित सरकारी निकायबाट तपाईँहरूले त्यो पाउनु भएको परिचय पत्र पनि तपाईँहरूले स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ फर्म भर्दाखेरि भनेर यहाँ भनिएको छ। त्यसै गरी सेवाको किसिम स्थायी हो, यो स्थायी हो, यो लोकसेवा आयोगबाट यसको लिखित परीक्षाहरू हुन्छ। तलब तथा अन्य सेवा सुविधा अब सरकारी बैङ्क हो, त्यो भएर तपाईँहरूलाई अब अहिले तलब सेवा सुविधा भन्दा पनि सुरुमा नाम निकाल्नु नै ठुलो कुरा हो र नाम निकालिसकेपछि तपाईँहरूले तलब सेवा सुविधा राम्रो पाइ नै हाल्नुहुन्छ। उमेरको हद, उम्मेदवारको उमेरको कुरा गर्नु पर्दाखेरि अनलाइन दरखास्त दिने अन्तिम मिति 2078 सालको चैत महिनाको 10 गतेसम्म छ। चैत महिनाको 10 गतेसम्ममा त 6 सहायक पद, सहायक प्रबन्धक पदका लागि 21 पुरा भई 35 वर्ष ननागेको, त 4 सहायक र त 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदका लागि 18 वर्ष पुरा भई 35 ननागेको, महिला तथा अपाङ्ग उम्मेदवारको हकमा उमेरको माथिल्लो हद 40 वर्ष ननागेको भनेर भनिएको छ। बैङ्कको बालवाला स्थायी कर्मचारीलाई उमेर उल्लेखित उमेरको हद नलाग्ने अथवा लाग्ने छैन।
त्यो तपाईँहरू बैङ्कमै पहिले काम गरिरहनु भएको छ नेपाल बैङ्कमै भने तपाईँहरूको लागि माथिल्लो उमेरको हद लाग्दैन भनेर भनिएको छ। उम्मेदवारको छनौटको विधि लिखित परीक्षा तथा अन्तर्वार्ता भनेर भनिएको छ। त 3 गोल्ड टेस्टर, कनिष्ठ सहायक गोल्ड टेस्टरको पदको हकमा प्रयोगात्मक अथवा प्र्याक्टिकल एक्जाम समेत सञ्चालन हुनेछ भनेर भनिएको छ। अन्य सेवा शर्तको कुरा गर्नु पर्दाखेरि नेपाल बैङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2068 बमोजिम हुने भनेर भनिएको छ। परीक्षणकालको अवधि 1 वर्ष पुरुषको लागि, महिला कर्मचारीको हकमा 6 महिना यो परीक्षणकाल ट्रेनिङ पिरियड हुन्छ। परीक्षा शुल्कको कुरा गर्नु पर्दाखेरि त 6 सहायक प्रबन्धकको खुल्ला समूहको लागि रु 1000 रुपियाँ र उक्त पदको प्रत्येक थप समावेशी समूहको लागि सहभागी हुन थप रु 400 रुपियाँ लाग्नेछ। त्यसैगरी त 4 सहायक, त्यसैगरी सहायक IT र त 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको खुल्ला समूहको लागि रु 800 र उक्त पदहरूको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन रु थप 200 रुपियाँ लाग्नेछ भनेर भनिएको छ। त्यसैगरी रित नपुगेको कारण अस्वीकृत हुने उम्मेदवारको परीक्षा शुल्क फिर्ता हुने छैन। अब एकचोटि यो शुल्क बुझाएपछि तपाईँहरूको मानव केही त्यहाँ डकुमेन्टहरू नपुग्ला, फर्म भर्दा केही मिस्टेक होला, त्यस्तो भएर तपाईँहरूको यदि केही गरी त्यो तपाईँहरूको फर्म अस्वीकृत भयो भने तपाईँहरूको त्यो तिरिसक्नु भएको शुल्क फिर्ता हुँदैन, त्यो तपाईँलाई थाहा नै छ, त्यही पनि यहाँ प्रश्न खुलाइएको छ। परीक्षा शुल्क बुझाउने प्रक्रिया, परीक्षा शुल्क कसरी बुझाउने त भन्दाखेरि तपाईँहरूले अनलाइन आवेदन सबमिट गरे पश्चात प्राप्त हुने निर्देशन बमोजिम कनेक्ट आइपिएस वा ई सेवा वा फोनी पे वा आइएमई पे वा खल्ती मार्फत दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। यसरी दरखास्त शुल्क भुक्तानी गर्दा लाग्ने दस्तुर आवेदन स्वयंले नै बेहोर्नु पर्नेछ। तोकेको कुनै पनि भुक्तानी माध्यमबाट अनलाइन के अरे यो दरखास्त शुल्क भुक्तानी गरिसकेपछि अनलाइन रिक्रुटमेन्ट पोर्टलमा पेमेन्ट सक्सेसफुल भए नभएको सम्बन्धमा आवेदक स्वयं यकिन गर्नुपर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति अथवा अन्तिम दिनसम्म पेमेन्ट सक्सेसफुल नभएको आवेदन स्वीकृत गरिने छैन भनेर भनिएको छ। त्यसै 10 नम्बरमा छ उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा र परीक्षा केन्द्र सम्बन्धी सूचना पछि प्रकाशन गरिनेछ। पछि अहिलेलाई यो यसको कहिले हुन्छ एक्जाम भनेर सूचना आएको छैन, पछि तपाईँहरूको यसबारेमा पनि पछि पछिका सूचनामा जानकारी गराइनेछ भनेर भनिएको छ। त्यसरी 11मा छ छनौट भई नियुक्ति गरिएको कर्मचारीले बैङ्कले खटाएको जुनसुकै शाखा अथवा कार्यालयमा गई काम गर्नुपर्नेछ। त्यसरी त 12 नम्बरमा छ त 4 सहायक पद र त 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लिखित परीक्षामा सफल हुने उम्मेदवारलाई अन्तर्वार्ताको समयमा सम्बन्धित प्रदेश अन्तर्गतका कार्यालय अथवा शाखाहरूको शाखागत छनौट सूची प्रदान गरिनेछ। उम्मेदवारले प्राथमिकताको आधारमा छनौट गरेका शाखा कार्यालयहरूमा निजको अन्तिम योग्यता क्रमको आधारमा क्रमशः नियुक्ति गरिनेछ। सुरु नियुक्ति भएको शाखा कार्यालयहरूमा नेपाल बैङ्क लिमिटेड कर्मचारी सेवा विनियमावलीको विनियम 7 को खण्ड 4 बमोजिम निम्न अवधि वा पदोन्नति नहुँदासम्म जुन काम हुन्छ त्यो समयसम्म सेवा गर्नुपर्नेछ भनेर भनिएको छ। जस्तै क र ख समूहका शाखा कार्यालयहरूमा तपाईँहरूको नियुक्ति भयो भने न्यूनतम त्यहाँ 5 वर्ष काम गर्नै पर्यो। ग समूहका शाखा कार्यालयहरूमा तपाईँहरूको नियुक्ति भयो भने न्यूनतम त्यो एउटै शाखामा तपाईँहरू 6 वर्ष काम गर्नै पर्यो। घ र ङ समूहका शाखा अथवा कार्यालयहरूमा तपाईँहरूको नियुक्ति भयो भने न्यूनतम 7 वर्ष त्यहाँ काम गर्नै पर्यो भनेर भनिएको छ। यो तपाईँहरूको पछि लिखितमा पास हुनुभयो भने यसको लागि छुट्टै फर्म भरेर तपाईँहरू बुझ्नु पर्ने हुन्छ। त्यसरी एकभन्दा बढी विज्ञापनमा अनलाइन दरखास्त फारम भर्दा प्रत्येक विज्ञापनका लागि अलग अलग नै दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। पदअनुसार फरक फरक पदअनुसार तपाईँहरूले अब एउटै व्यक्तिले त 3 पनि त 4 पनि भर्न चाहनुहुन्छ भने भर्न मिल्छ, तर त 3 को लागि छुट्टै डकुमेन्टहरू बुझाउनु पर्यो, त 4 को लागि डकुमेन्ट सबै छुट्टै छ। यो परीक्षा दस्तुर पनि छुट्टै छुट्टै तिर्नु पर्यो भनेर भनिएको छ, अलग अलग नै तिर्नु पर्यो। एकैचोटि एकमुष्ट त 3 र त 4 को एकमुष्ट तपाईँले पठाउन पाइएन। त त्यसरी 14 नम्बरमा छ दरखास्त फारम भर्न नेपाल बैङ्क लिमिटेडको वेबसाइटको करियर्समा एप्लाई अनलाइन बटनमा क्लिक गरी त्यहाँ राखिएको निवेदन अथवा निर्देशन अनुसार भर्न सकिनेछ। नेपाल बैङ्क लिमिटेडको वेबसाइटमै गएर तपाईँहरूले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। त्यसरी अब यो यसको पाठ्यक्रम पनि तपाईँहरूले नेपाल बैङ्क लिमिटेडको वेबसाइटमा जानुभयो भने भेटिन्छ। र पाठ्यक्रमको कुरा गर्नु पर्दाखेरि आगामी समयमा तपाईँहरूले जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलबाट पनि यसको नेपाल बैङ्क लिमिटेडको भ्याकेन्सीसँग सम्बन्धित अन्य जानकारी, यससँग सम्बन्धित अन्य महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूले क्रमशः लगातार रूपमा पाउन सक्नुहुनेछ। र त्यसको लागि तपाईँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ, छुटिरहनु भएको छ। यो लाखौँ लाखको सङ्ख्यामा यो लाखौँ लाखको हाम्रो फ्यामिलीमा तपाईँहरू छुटिरहनु भएको छ भने ढिला नगरिकन सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा पनि क्लिक गरेर त्यहाँ एएलएल अल देख्न सक्नुहुन्छ, त्यो एएलएल अलमा पनि क्लिक गर्नुहोला। त्यसो गर्नुभयो भने यस युट्युब च्यानलबाट आगामी समयमा अपलोड हुने सबै भिडियोहरू तपाईँहरूको मोबाइलमा, ल्यापटपमा, कम्प्युटरमा केबाट हेरिरहनु भएको हुन्छ त्यहाँनिर तपाईँहरूको नोटिफिकेसन रूपमा आउँछ हाम्रो भिडियो र त्यसमा तपाईँहरूले क्लिक गरेपछि हाम्रो भिडियो बज्छ। त्यसरी तपाईँहरूले निकै नै महत्त्वपूर्ण जानकारीहरू सजिलोसँग पाउन सक्नुहुनेछ। त्यसको लागि सब्सक्राइब गरेर घन्टी जस्तो आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा पनि क्लिक गर्नुहोला। 16 नम्बरमा छ, आवेदन स्वीकृत, अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार बैङ्कलाई हुनेछ। आवेदन स्वीकृत भएका उम्मेदवारलाई मात्र परीक्षामा सामेल गराइनेछ। 17 नम्बरमा छ, दरखास्त सम्बन्धी कुनै जानकारी लिनु परेमा नेपाल ब्याङ्क लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभागको यो इमेल छ। त्यसैगरी फोन नम्बर 014221185, एक्सटेन्सन नम्बर 210 र 407 मा सम्पर्क राख्न सकिनेछ भनेर भनिएको छ। प्रदेशगत विज्ञापनको हकमा कुनै एक प्रदेशको लागि उम्मेदवारले आफूले चाहेको कुनै एक प्रदेशमा मात्र दरखास्त पेश गर्नुपर्नेछ। जस्तै प्रदेशगत विज्ञापन भनेको जस्तै प्रायःको प्रदेशगतै विज्ञापन छ, सातवटै प्रदेशको लागि नै खुलाइएको छ। कुन प्रदेशको लागि तपाईँले फर्म भर्ने त एउटा प्रदेशको लागि मात्र दरखास्त दिन पाइनेछ भनेर भनिएको छ। जस्तै एउटा प्रदेशको लागि भन्नाले जस्तै मानौँ तपाईँहरू कर्णाली प्रदेशको बासिन्दा हुनुहुन्छ भने तपाईँले कर्णाली प्रदेशको तह 3 कनिष्ठ सहायक पदमा पनि दिन पाउनुभयो, तह 4 सहायकमा पनि दिन पाउनुभयो। त्यसै गरी अर्को छ 19मा, तह 4 सहायक पदको लिखित परीक्षा सबै प्रदेशमा एकै मिति र समयमा सञ्चालन हुनेछ भनेर भनिएको छ। सबै प्रदेशमा एउटै मिति र एउटै समयमा हुन्छ। त्यो भएर तपाईँहरूले अहिले दुईवटा प्रदेशमा फर्म भर्नुभयो भने त तपाईँहरूको त्यो दुईवटा मध्ये कि तपाईँहरू एउटा प्रदेशमा गएर दिनु पऱ्यो, एउटा प्रदेशमा त दिन पाउनु भएन, किनभने एउटै मितिमा एउटै समयमा एक्जाम भएपछि त्यो एउटै समयमा एउटै व्यक्ति दुईतिर कसरी पुग्नु, त्यो भएर तपाईँहरूलाई पछि समस्या हुने भएर अहिले यो सूचनामै प्रष्ट खुलाइएको छ। तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लिखित परीक्षा सबै प्रदेशमा एकै मिति र समयमा सञ्चालन हुनेछ भनेर भनिएको छ। त्यो भएर तपाईँहरूले कुन प्रदेशमा फर्म भर्ने हो अहिलेदेखि नै तपाईँहरूले एउटा मात्र प्रदेशमा फर्म भर्नुहोला, किनभने यो तह पदअनुसार फरक फरक मितिमा हुन्छ। जस्तै तह 4 तह 3 भनेको पद फरक भयो, पदअनुसार एक्जाम फरक फरक हुन्छ। तपाईँहरूले तह 4 तह 3 दुइटैमा भर्न पाउनुभयो, तर तह 3मै अथवा तह 4मै तपाईँहरूले एउटै व्यक्तिले दुईवटा तिनवटा प्रदेशमा चाहिँ नभर्नु होला भनेर यहाँ प्रश्न बनिएको छ। अब मैले अहिले पनि भने अब यति नै छ यो भ्याकेन्सीको जानकारी। अब यो भयो भ्याकेन्सीको जानकारी। अब आगामी समयमा यसका अन्य जानकारीहरू, नेपाल ब्याङ्क लिमिटेडसँग सम्बन्धित अन्य जानकारीहरू तपाईँहरूलाई म दिने नै छु र त्यसको लागि भने तपाईँहरूले GK IQ Loksewa plus YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो युट्युब च्यानलको आफ्नै वेबसाइट पनि रहेको छ www.jobsearchnp.com। त्यो www.jobsearchnp वेबसाइटमा गएर पनि तपाईँहरूले नेपाल ब्याङ्क लिमिटेडको यो भ्याकेन्सीको सूचना, त्यसै गरी अन्य जानकारीहरूको सूचनाहरू त्यहाँ तपाईँहरूले हेर्न, पढ्न, डाउनलोड गर्न पनि सक्नुहुनेछ। त्यो वेबसाइट पनि एकचोटि भिजिट गर्नुहोला भन्दै अहिलेलाई म यो भिडियो यहीँ नै टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।